राशिहरूका लागि खुसीको खबर आइसकेको छ साथीहरू। वर्षौंदेखि यदि हजुरहरू सफलता नपाएर दुखी हुनुहुन्थ्यो भने अब हजुरको पनि घरमा गुब्बडा फुट्दैछ अथवा लड्डु बाँड्नका लागि हजुरले सुरुवात गरिदिए हुन्छ। किन भन्दा हजुरले वर्षौंदेखि दुःख गर्नुभएको छ, कुनै पनि कामका लागि कुनै पनि क्षेत्रमा दुःख गर्नुभएको छ भने हजुरलाई त्यही अनुसारको जस र हजुरलाई त्यही अनुसारको धन मिलिरहेको छैन भने अब चाहिँ हजुरका लागि धन मिल्न सक्ने सम्भावना बनिरहेको छ। अब धेरै राशिलाई नै खुसीको खबर आइसकेको छ। अब धेरै राशिहरू भनौँ भने सूर्य जस्तै चम्किनेछन्। कुन कुन राशिहरू सूर्य जस्तै चम्किनेछन् त्यसको बारेमा चर्चा गर्नुभन्दा पहिला सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनको घन्टी थिच्न पनि नबिर्सिनुहोला। हजुरलाई लागेको छ कि अब म सफल हुन्छु भनेर, अवश्य पनि हजुरलाई लाग्न सक्छ, तर मैले भनेको मान्नुपर्छ नि फेरि। त्यसै हजुरलाई करोडपति कसरी बन्नुहुन्छ भनेर मैले भनौँ। अब सुत्नु भएको छ, सुती सुती करोडपति बन्न पाइने भए, 81 करोडपति बन्न पाइने भए के ठुलो कुरो हुन्थ्यो र? त्यही करोडपति बन्ने योजनाका लागि अब हजुरहरू जाग्नुपर्छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर मैले भनेका नियमहरूलाई पालना गर्नुपर्छ। अब हजुरहरू कुनै गुल्मी जिल्लामा हुनुहुन्छ, काठमाडौँमा अब हजुरलाई 1 करोड पैसा कसैले दिँदैछ भने गुल्मीबाट काठमाडौँ त जानै पर्यो। गुल्मीबाट काठमाडौँ जाँदाखेरिमा गाडीको टिकट लिनु पर्यो, टिकटमा चढ्नु पर्यो। अब बाटो अप्ठ्यारो छ, अब गाडीले एकदमै धेरै उफार छ, ढाडहरू दुख्न सक्छ, घाँटीहरू दुख्न सक्छ, एक दुई दिन समयलाई त्याग गरेर जानुपर्छ, दुःख त पाउनै पर्छ। यसै प्रकारबाट पनि अब हजुरहरू सूर्य जस्तै चम्किनका लागि केही महत्त्वपूर्ण बाटाहरू रहेका छन्। त्यो महत्त्वपूर्ण बाटा म हजुरका लागि राशि अनुसार बताउनेछु। यदि हजुरले आफ्नो राशि अनुसार महत्त्वपूर्ण कर्म गर्नुहुन्छ भने हजुरलाई करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन। साथीहरू, राशिको स्वामी भनेको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। हामीले यो राशि मालामाल, यो राशि कंगाल, यो राशि यस्तो, यो राशि उस्तो भनेको सुनिरहेका हुन्छौँ। किन सुनिरहेका हुन्छौँ त भन्दा हजुरको राशि स्वामीको आधारमा हुन्छ। कसैको राशि स्वामी रिसा हुनुहुन्छ, त्यो कारणले गर्दा हजुरहरू रिसा हुन पुग्नुहुन्छ। कसैको राशि स्वामी एकदमै पुण्यात्मक हुनुहुन्छ, त्यही कारणले गर्दा हजुरहरू धर्म कर्ममा लाग्न सक्नुहुन्छ। कोही राशि स्वामीहरू अलि धेरै नास्तिक नास्तिक खालको हुनुहुन्छ, त्यो नाताले गर्दा हजुरहरू नास्तिकतिर लाग्न सक्नुहुन्छ। हजुरले जे काम पनि गर्नुहुन्छ त्यो राशिसँग सम्बन्धित गर्नुहुन्छ, राशिसँग सम्बन्धित भएर गर्नुहुन्छ। त्यसैले गर्दा यो कुरा भनिरहँदा मलाई कुनै पनि अनौठो छैन। अब सुरु गरौँ आजको प्रमुख भिडियो। आजको प्रमुख भिडियो रहेको छ, केही काम मैले भनेको गर्नुभयो भने हजुर पनि अबको समयमा सूर्य जस्तै चम्किन सक्नुहुनेछ र हजुरका लागि मैले त्यो काम पनि बताउँदैछु र हजुरको दिनचर्यालाई पनि मैले बताउँदैछु। पहिलो राशि मैले मेषको बारेमा कुरा गर्दैछु। मेष राशिले करोडपति बन्नका लागि के गर्नुपर्छ? मेष राशिको यदि कुरा गर्यो भने वृश्चिक राशिको पनि एकैपटक कुरा हुन्छ। मेष र वृश्चिक राशि भनेको एउटै स्वामी भएका राशिहरू हुन्। मेषको स्वामी पनि मङ्गल, वृश्चिकको स्वामी ग्रह पनि मङ्गल नै हुनुहुन्छ। मेष र वृश्चिक राशिले अबको समयमा एउटा काम के गर्नुहोस् भन्दा हजुरले हनुमान चालिसा पाठ गर्न सुरु गर्नुहोस्। यदि हजुरले मङ्गलबारको दिन साँझ अथवा बिहानमा 5 मिनेटको समय छुट्याएर यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ भने हजुरहरूलाई करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन र हजुरहरू बन्नुहुन्छ पनि। हनुमानजी भनेको कलियुगको साक्षात देवता हो। अन्य भगवानहरूलाई पाउनका लागि धेरै तपस्या गर्नु पर्ला, तर हनुमानजीलाई पाउनका लागि धेरै तपस्या गर्नु पर्दैन। किन भन्दा कलियुगमा पनि भगवान यहीँनिर हुनुहुन्छ, यहीँ वरिपरि हुनुहुन्छ। थोरै पनि भक्तले चाहेको खण्डमा उहाँले छिटो दर्शन दिनुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरले प्रत्येक मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नुहोस्। मेष र वृश्चिक राशिले हजुरको फसेको धन छ भने उठ्नेछ, मनमा अशान्ति छ भने शान्ति हुनेछ, वैवाहिक जीवनमा तनाव छ भने वैवाहिक जीवनको तनाव पनि हल हुनेछ र हजुरहरू छिट्टै सूर्य जस्तै चम्किनुहुनेछ। यदि हनुमान चालिसा हजुरले प्रत्येक मङ्गलबार 2-4 हप्ता मात्रै पनि हजुरले पढ्दाखेरिमा हजुरलाई एकदमै शुभ रिजल्ट आउनेछ। यदि शुभ रिजल्ट आउँदैन जस्तो यदि हजुरलाई लाग्छ भने एकपटक गरेर त हेर्नुहोस् कति धेरै लाभ रहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिको कुरा गर्दा तुला राशिको पनि कुरा गर्नुपर्छ, किनकि वृष र तुला राशिको स्वामी एउटै शुक्र ग्रह मान्नुहुन्छ। त्यसैले गर्दा हजुरले अबबाट अबबाट हजुरले विशेष शुक्रबारको दिन पारेर देवी लक्ष्मीजीको उपासना सुरु गरिहाल्नुहोस्। लक्ष्मी भनेको धनधान्यको कारक हुनुहुन्छ। हजुरको राशि स्वामी धनी हुनुहुन्छ। अब हजुरहरू गरिबको गरिब किन त? हजुरको बाबा धनी हुनुहुन्छ भने हजुरले पाउनु पर्ने होइन, हजुर पनि धनी बन्नुपर्ने होइन? अब हजुरको राशि स्वामी लक्ष्मीजी त धनी हुनुहुन्छ, अरूलाई पनि धनी बनाइराख्नु भएको छ। हजुरलाई किन धनी बनाउनु भएको छैन त भन्दा हजुरले लक्ष्मीसँग सम्बन्धित आचरण व्यवहार गर्नु भएन। त्यही भएर शुक्रबारको दिन हजुरले अब यस्तो कर्म गर्नुहोस् कि लक्ष्मीजीलाई खुसी बनाउने कर्म गर्नुहोस्। 9 वर्षभन्दा कम कन्याहरूलाई चाहिँ केही खुवाउने काम गर्नुहोस्, केही दिने काम गर्नुहोस्, उहाँहरूलाई चाहिँ केही खुवाएर केही दिएर चाहिँ पुण्य कमाउनुहोस्। शुक्रबारको दिन केही कुराहरू दान दिनुहोस्, कसैलाई खानेकुराहरू होला, कपडाहरू होला, दान दिने काम गर्नुहोस्। त्यो काम हजुरले गर्नुहोस् र शुक्रबारको दिन विशेष लक्ष्मीजीको व्रत उपासना गर्नुहोस्, देवी दुर्गाजीको व्रत उपासना गर्नुहोस्। हजुरका लागि विशेष लाभ हुनेछ। यति धेरै लाभ हुनेछ कि हजुरलाई सीमै छैन। सक्नुहुन्छ भने दैनिक रूपमा लक्ष्मीजीको उपासना गर्नुहोस्, सक्नुहुन्न भने शुक्रबारको दिन भए पनि लक्ष्मीजीको उपासना गर्नुहोस्। हजुरलाई करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन। यसै प्रकारबाट मिथुन र कन्या राशिको कुरा गर्दा स्वामी ग्रह बुध हुनुहुन्छ। मिथुन र कन्या राशिका स्वामी बुध भएको कारणले गर्दा दुवै राशिको कुरा गर्नुपर्छ र हजुरले इष्टदेव गणेशजीको उपासना गर्न सक्नुहुन्छ। गणेशजीलाई के गर्नुहोस्, हजुरले प्रत्येक दिन सकिन्छ भने प्रत्येक दिन, नत्र बुधबारको दिन भए पनि हजुरले गणेशजीलाई दुबो अर्पण गरिदिनुहोस्। गणेशजीको अगाडि सानो दुबोको मुठो बनाएर अर्पण गरिदिनुहोस्। दुबोको कारणले गर्दा गणेशजीले हजुरलाई विशेष कृपा गर्नुहुन्छ र यदि करोडपति बन्ने यदि हजुरको सपना छ भने त्यो पनि पुरा हुन्छ। यहाँ त करोडपति करोडपति भन्दै नामले मात्रै भन्दै नै काम सुको नगर्ने कारणले गर्दा मानिसहरू दुःख पाएको हुन्छ। त्यसैले गर्दाखेरिमा आजैबाट हजुरले एउटा प्रतिज्ञा लिएर अब म प्रत्येक बुधबारको दिन सकिन्छ भने दैनिक, नत्र बुधबारको दिन भगवान गणेशलाई दुईवटा लड्डु र थोरै दुबोको घाँस अर्पण गर्छु भनेर प्रयत्न लिनुहोस्। हजुरलाई त्यो लक्ष्यमा पुग्नका लागि एकदमै धेरै सहज हुनेछ। यसै प्रकारबाट कर्कट राशिको म कुरा गर्नेछु। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। त्यही भएर चन्द्रमा मनको कारक हुनुहुन्छ। मनको शान्तिका लागि र चन्द्रमा जस्तै चम्किनका लागि हजुरले सोमबारको उपासना गर्नुपर्छ। सोमबारको दिन शिवलिङ्गमा जल चढाउने, शिवलिङ्गमा दुध चढाउने, शिवलिङ्गमा सेतो चामल चढाउने, सेता वस्तुहरू दान दिने र शिव चालिसाहरू पाठ गर्ने। हजुरले त्यो कर्म गर्नुभयो भने कर्कट राशिलाई पनि सूर्य जस्तै चम्किनबाट यो संसारमा कसैले पनि रोक्नै सक्दैन। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिको विशेष तरिकाले इष्टदेव हनुमानजी हुनुहुन्छ। हनुमान चालिसा पनि हजुरले पाठ गर्न सक्नुहुन्छ र सकिन्छ भने प्रत्येक दिन बिहान जुरुक्क उठेर सूर्य भगवानलाई जल चढाइदिनुहोस्। त्यो पनि सकिँदैन भने आइतबारको दिन जुरुक्क उठेर स्नान गरेर सूर्य भगवानलाई जल र दुधहरू चढाइदिनुहोस्। हजुरलाई सधैँभरि कृपा हुनेछ, सुख शान्ति समृद्धि मिल्नेछ र करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन। यसै प्रकारबाट अर्को राशि रहेको छ धनु र मीन राशि। धनु र मीन राशिको स्वामी बृहस्पति भएको कारणले गर्दा विष्णुजीको उपासना सुरु गर्नुहोस्। बिहिबारको दिन विष्णुजीको विशेष प्रार्थना, विशेष उपासना गर्नुभयो र बिहिबारको दिन भेजिटेरियन रहेर विष्णु भगवानसँग सम्बन्धित हरेक चिजहरू चढाउने, व्रत बस्ने, उपासना गर्ने, अरूलाई दान दिने काम गर्नुभयो भने हजुरलाई पनि पछाडि फर्केर हेर्नु पर्दैन। हजुर पनि मालामाल बन्नबाट कसैले रोक्न सक्दैन। यसै प्रकारबाट मकर र कुम्भ राशिको स्वामी शनि हुनुहुन्छ। त्यसैले गर्दा शनिबारको दिन शनिदेवको विशेष उपासना गर्ने, हनुमान चालिसाको प्रत्येक शनिबार पाठ गर्ने। यदि मकर र कुम्भ राशिले प्रत्येक शनिबारको दिन पारेर हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने हजुरलाई त करोडपति बन्नका लागि कसैको गुहार खोज्नु पर्दैन, कसैको साथ चाहिँदैन। हजुरले आफ्नो बल र आफ्नो तागतले नै हजुरले आफ्नो त्यो समयलाई प्राप्ति गर्न सक्नुहुन्छ जुन समयका लागि हजुरहरू वर्षौंदेखि तडपिराख्नु भएको छ। प्यारा भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ सूर्य जस्तै चम्किन सक्ने अबका राशिहरूको बारेमा। हजुरले यी विधि विधान गर्नुभयो भने सबै राशिहरू सूर्य जस्तै चम्किन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।